नमस्कार, यहाँहरू सुन्दै हुनुहुन्छ पाथिभरा FM 93.6 megahertz र यो तरङ्ग मार्फत यहाँलाई साथ दिनको लागि निकै समयको ग्यापपछि प्रजिता आएको छु र पाथिभरा FM 93.6 मेगाहर्जको यो विशेष हेल्थसँग रिलेटेड प्रोग्राम रहेको छ र आज हामीसँग स्वास्थ्यसँग सम्बन्धित कुराकानी गर्ने क्रममा चाहिँ बिर्तामोड अदुवा पुल पूर्व दक्षिणमा रहेको माता मणिकामना आयुर्वेदिक क्लिनिकमा चाहिँ तपाईँले विशेष हामी त्यसको बारेमा कुराकानी गर्नेछौँ र हाम्रो डाक्टर साहब जो आज हामीसँग उपस्थित हुनुभएको छ उहाँलाई पनि प्रत्यक्ष यहाँले चाहिँ त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ वरिष्ठ यौन विशेषज्ञ डाक्टर सुबोध कुमार पोखरेल र उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ र यहाँहरूसँग पनि यौनसँग सम्बन्धित कुनै पनि समस्या छ भने चाहिँ हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, डाक्टर साहबसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। महिलाहरूले पनि आफ्नो यौन तथा प्रजनन सम्बन्धी केही समस्याहरू छ तपाईँलाई चाहिँ कि हामी वास्तवमै भन्यौँ भने अलिकति यौनका बारेमा खुलेर कुराकानी गर्दैनौँ, विशेष गरेर हामी महिला मित्रहरू जसले चाहिँ धेरै रोगहरू चाहिँ लुकाएर राख्नुहुन्छ बरु होइन। अहिले हामी 21औँ शताब्दीमा छौँ, यो टाइममा पनि हामीले लाजलाई नै प्रायोरिटी दिने हो भने हामी धेरै चाहिँ अझ धेरै रोगी बन्छौँ र अहिले धेरै समाज खुलेको छ पहिलाको तुलनामा यौनका विषयमा। र आज हामी डाक्टर साहबसँग रहेर कुराकानी गर्नेछौँ र यहाँहरूसँग पनि केही त्यस्ता समस्याहरू छन् भने हामीलाई 023 584 605मा फोन सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूले आफ्ना समस्याहरू डाक्टर साहबसँग राख्न सक्नुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई प्रोग्राममा।
धन्यवाद।
हामी यौन का विषयमा कुराकानी गरौँ है र यौन को अलिकति यौन रोगका विषयमा अहिले के कस्ता टाइपका यौन रोगहरू चाहिँ आएका छन् हजुर कहाँ, विशेष गरेर डाक्टर साहब कस्ता खालका बिरामीहरू चाहिँ यो यौन समस्या लिएर आउनु भएको छ?
हजुर। यौन समस्याहरू आजभन्दा पहिले जस्तो थियो अथवा एक युग अगाडि जे जे थिए आज पनि तिनै समस्याहरू छन्। तर परिमार्जन, समस्यामा परिमार्जन हुँदैन, तर प्रस्तुतिमा परिमार्जन निश्चित रूपमा भएको छ।
परिमार्जित छैन। हजुर हजुर
यहाँले अहिले आफ्नै कार्यक्रमको ओपनिङमा पनि भन्नुभयो, मैले सुन्दै थिएँ कि केही वर्ष अगाडि लगभग मैले 3 दशकको पिरियड भयो म यौन तथा प्रजनन स्वास्थ्यमा एकहोरो रूपमा लागेको।
हजुर हजुर डाक्टर साहब।
त्यतिखेर म टिचिङ हस्पिटलबाट सिद्ध्याएर म वीर हस्पिटलमा लोकसेवा आयोगबाट कम्प्लिट गरेर म वीर हस्पिटलमा पोस्टेड थिएँ र कुनै न कुनै एउटा विषयमा विशेषज्ञता गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा थियो। तर मैले सोचेको थिएँ म जेनरल सर्जरीमा अथवा जेनरल मेडिसिनमा, इन्टरनल मेडिसिनमा म पोस्ट ग्रेजुएट स्टडी गर्छु होला भन्ने सोचेको थिएँ। तर 81 मलाई क्यानाडामा यो सेक्सोलोजी सम्बन्धी, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी अलग्गै अध्ययन हुन्छ र त्यहाँ तेस्रो जेन्डरका समस्याहरूदेखि लिएर पुरुष र स्त्रीका अलग अलग यौन सम्बन्धी शारीरिक समस्याहरू भन्नाले शरीरका समस्याहरू, मनका समस्याहरू, समाजद्वारा प्रदत्त समस्याहरू, त्यसबाहेक रीतिरिवाजद्वारा प्रदत्त समस्याहरू, मानिसका व्यवहारद्वारा उत्पन्न हुने समस्याहरू आदि लगायतका र फरेन्सिक सेक्सोलोजी अर्थात् यौन र यौनजन्य अपराधहरूको सम्बन्ध र यौन सन्तुष्टि र असन्तुष्टिका विभिन्न भावहरूमा मान्छेको व्यक्तित्वको विकास कसरी, बहुआयामिक व्यक्तित्वको विकास कसरी हुन्छ र यौन सम्पर्क भन्ने कुरा केवल प्रजननको लागि मात्रै हुँदैन, बच्चा जन्माउनको लागि मात्रै हुँदैन, तर
प्राकृतिक रूपमा चाहिँ बच्चा जन्माउनुको लागि भए पनि यसका विभिन्न पाटाहरू रहेका छन् होइन डाक्टर साहब?
होइन, प्राकृतिक रूपमै तपाईँको बच्चा जन्मको लागि मात्रै सम्भोगको अथवा यौनको सृष्टि भएको छैन। प्रकृति भनेको सृष्टिको एउटा पक्ष हो। बच्चा जन्माउनु अथवा अर्को पुस्ताको जन्माउनु भनेको
प्रकृति र यौनसँगै पनि सम्बन्ध हुन्छ भनेर भनिन्छ है। अब त्यो चाहिँ शास्त्रतिर अलिकति साइन्सतिर मैले गइनँ, आध्यात्मतिर।
म त साइन्टिस्ट हुँ, त तपाईँ उसमा जान सक्नुहुन्छ दर्शनमा, मैले दर्शनमा जान मिल्दैन, म विज्ञानभित्र बसेर बोल्नुपर्ने हुन्छ, मेरो लिमिटेसन छ।
हजुर हजुर डाक्टर साहब।
त्यस कारणले तर पनि यौन सम्बन्धी दर्शन पनि जन्मिन्छ, विज्ञानबाटै पनि जन्मिन्छ।
त्यस कारणले त्यसतिर जानुभन्दा पनि मैले जुन दर्शकलाई बताउनु पर्ने अब तिनवटा उद्देश्य हुन्छन् सम्भोगका। पहिलो तपाईँले भने जस्तै अथवा समाजले बुझे जस्तै वंशवृद्धिको कुरा। तर वंशवृद्धि प्राणीमा मात्रै हुन्छ, तर रुख बिरुवामा पनि वंशवृद्धि हुँदैन। वंशवृद्धि हुन्छ तर त्यहाँ सम्भोग हुँदैन। तर अन्य प्राणीहरू जनावरहरूमा सम्भोग अथवा मैथुन पनि हुन्छ र त्यहाँ वंशवृद्धि पनि हुन्छ। रुखले पनि अर्को रुख जन्माउँछ तर त्यहाँ सम्भोग हुँदैन। र सम्भोग भनेको चाहिँ, र सम्भोग र मैथुनमा पनि फरक छ। मैथुन भनेको एकतर्फीय प्रक्रिया हो। सानो सानो जनावरहरू जो गडेउला भयो अथवा जसमा एउटैमा दुइटै लिङ्गको पनि उपस्थिति भइरहेको हुन्छ, त्यो मानिसमा पनि हुन्छ तर एक्सेप्सनको रूपमा हुन्छ। तर उनीहरूमा चाहिँ सबै एकैमा एकै किसिमको हुन्छ। त्यस्तै त्यस कारणले गर्दाखेरि सम्भोग
गडेउलामा एकै किसिमको भन्दा मैले अलिकति बुझिनँ डाक्टर साहब।
माने दुइटै लिङ्ग चाहिँ
एउटै जीवमा
एउटै जीवमा हुनसक्छ, उभयलिङ्गी।
अनि फेरि मानिसमा पनि हुन्छ भनेपछि म यो तेस्रो लिङ्गीतिर जानुभयो।
मानिसमा चाहिँ अब बाइसेक्सुअल, तेस्रो लिङ्गीतिर मानिसमा त उभयलिङ्गीमा एउटा प्रकार चाहिँ एलजिबिटिआई ग्रुपमा चाहिँ इन्टरसेक्सुअल, अब बाइसेक्सुअलहरूमध्येमा एउटा बाइ पर्छ।
हजुर हजुर डाक्टर साहब। हजुर हजुर।
त्यो अलग्गै कुरा हो, त्यतातिर हामी हर्मोन होइन, हर्मोन फेरि अलग्गै चिज हो, हर्मोन अलग्गै चिज हो।
दुवै हर्मोन चाहिँ एउटैमा। हजुर हजुर। त्यो त
र हामी यसलाई यसरी समराइज गरौँ कि एउटा त वंशवृद्धि, दोस्रो सम्बन्धको निरन्तरता। तपाईँ परिवारमा बस्नुहुन्छ, मानव समाज घरबार गरेर बस्ने समाज हो। जबदेखि उसले खेती गर्न थाल्यो, जङ्गलबाट आएर चाहिँ उसले घरजम गर्न थाल्यो, तबदेखि उसलाई साथीको जरुरत पर्यो र त्यो साथी उसले जहिले पनि बहुसङ्ख्यक अवस्थामा, जहाँ समलिङ्गीको स्थिति बाहेक, अपवाद बाहेक बहुसङ्ख्यक अवस्थामा उसले विपरीत लिङ्गीलाई चाहिँ आफ्नो साथीको रूपमा छान्यो र घरबार गरेर बस्न थाल्यो। त्यहाँदेखि त्यो सम्बन्धको निरन्तरता, यदि यौन स्वास्थ्य निरन्तर रह्यो भनेदेखि, राम्रो रह्यो भनेदेखि त्यो सम्बन्ध अझ राम्रो हुन्छ र त्यसले उनीहरू दुईजनालाई मात्र होइन, उनीहरूको परिवार, उनीहरूको बच्चा बच्चीहरूको पनि मनस्थिति राम्रो हुन्छ र आपसमा सम्बन्धमै सुमधुरता हुन्छ र पढाइ लेखाइदेखि लिएर उनीहरूको आचरण व्यवहारमा पनि त्यसको प्रतिध्वनि झल्किन्छ। तेस्रो कुरा भनेको यौन एउटा सहजतायुक्त मनोरञ्जन पनि हो। अन्य सबै मनोरञ्जनका साधनहरूको लागि you have to pay, you have to earn and you have to pay. तर सम्भोग यस्तो एउटा चाहिँ सहजतायुक्त मनोरञ्जनको साधन हो जसले पुरुष र स्त्री दुवैलाई आनन्द दिन्छ, तर त्यसमा केही खर्च हुँदैन, बरु प्राप्ति हुन्छ। प्राप्ति के हुन्छ भनेदेखि सन्तुष्टिको प्राप्ति हुन्छ र एकले अर्कालाई दिएको कुराको डबल पाइन्छ भन्ने सेक्समा भनाइ छ, सम्भोगमा भनाइ छ।
हजुर डाक्टर साहब। हजुर हजुर।
त्यस कारणले यो तिनवटा कुरोले गर्दाखेरि सम्भोगलाई मानिसको यौन व्यवहारलाई जुन विलक्षण एउटा चाहिँ स्थिति दिएको छ, त्यो स्थितिले म आकर्षित भएँ। म त्यहाँदेखि त्यहाँ आउँदै थिएँ। मैले सोचेँ कि म सेक्सोलोजीमा नै किन विशेषज्ञता नगरौँ, अरूले नगरेको काम नेपालमा म किन नगरौँ। धेरै साथीहरूले मलाई भने पनि यो विषयमा त कहाँ को पेसेन्ट आउँछ, तैँले कसलाई भोलि उ गर्ने, तैँले के भनेर आफूलाई प्रचार गर्छस्, कसरी प्र्याक्टिस गर्छस्।
हजुर हजुर हजुर।
मैले भने यो जहाँ मान्छेको मन छ, इच्छा छ, त्यहाँ उपाय छ। यौन समस्याहरू सदियौँदेखि शताब्दीौँदेखि पुराणमा, उपनिषदमा, कथामा, काव्यमा जहाँ चाहिँ यिनीहरूको उल्लेख छ। र जुन वात्स्यायनले कामसूत्र लेख्नुभयो भनेदेखि त्यो युगको प्रतिनिधित्व उहाँले गर्नुभएको छ। ज्ञान भन्ने हराएर जान्छ, सभ्यता हराउँछ, तर फेरि पलाउँछ। त्यस कारणले यो यसको जरुरत आज पनि छ र भोलि पनि रहनेछ। त्यस कारण म त्यो विषयलाई अध्ययन गर्छु भने आज 30 वर्ष जति पछि म हेर्दैछु, मैले एउटा सानो क्लिनिकबाट, एउटा कोठाबाट, पुतली सडकबाट सुरु गरेको एउटा अभियान देशव्यापी रूपमा आज 23 ठाउँमा यसका पोलिक्लिनिकहरू सञ्चालित छन्। कैयौँ डाक्टरहरू, कैयौँ प्यारामेडिक्सहरू यसमा काम गरिरहेका छन् र छिट्टै नै यस विषयमा त्रिभुवन विश्वविद्यालयमा, माफ गर्नुहोस्, यो नेपाल ओपन युनिभर्सिटीले चाहिँ उच्च स्तरीय अध्ययनको लागि डिग्रीहरू अफर गर्दैछ। सायद आउँदो सेमेस्टरदेखि गर्ने सम्भावना बढी छ। त त्यो स्थितिमा हामी पुगेका छौँ। तर यो एकै दिनको हाम्रो फड्को होइन। यसमा धेरै व्यक्तिहरूको धेरै जिम्मेवारीपूर्ण प्रयास, दौडधुप, दिनरातको मेहनत र सहकार्यले फलित भएको अवस्था हो।
हजुर डाक्टर साहब, अब मैले अघि नै सुरुमा हाम्रो महिला र पुरुषहरूको कुरा गरेको थिएँ होइन, अझै पनि समाज यौनका विषयमा खुल्न सकेको छैन। विशेष गरेर अहिले डाक्टर साहबको सम्पर्कमा चाहिँ महिलाहरू कतिको आउनुहुन्छ, कतिको खुलेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ, कस्तो छ यो यौनका विषयमा महिलाहरूको सहभागिता अथवा भनौँ यो विषयमा चाहिँ पढ्नेदेखि लिएर चाहिँ आउने प्यासनहरूदेखि लिएर हरेक विषयमा महिलाको सहभागिता कस्तो छ र डाक्टर साहबसँग आएका महिलाहरूले चाहिँ आफ्नो यौनका विषयमा खुलेर कुरा गर्नुहुन्छ कि गर्नुहुन्न डाक्टर साहब?
यो राम्रो प्रश्न गर्नुभयो। आजभन्दा 30 वर्ष अगाडि जतिखेर म पुतली सडकमा मैले तपाईँलाई भने एउटा कोठामा मैले माता मनोकामना आरोग्य केन्द्र तथा सेक्सोलोजिस्ट डक्टर्स क्लिनिक भनेर मैले हेरेको थिएँ। मान्छेहरू त्यो बोर्डमा हेरेर हाँस्दै जान्थे र दिउँसो हामीहरू क्लिनिकमा पर्खेर बस्थ्यौँ, पेसेन्ट आउन गाह्रो मान्थ्यो र जब साँझ परेपछि अनि बिस्तारै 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 टाइम लिएर मान्छेहरू क्लिनिकमा आउन प्रवेश गर्न थाल्थे र हामी 9-10 बजे रातिसम्म क्लिनिक चलाउँथ्यौँ।
हजुर हजुर।
त्यतिखेर झापाबाट गएको एउटा पेसेन्टको मलाई इतिहास त त्यो बडो इन्ट्रेस्टिङ हो, म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँको विवाह भयो, बिहा भएको भर्खर 8-9 दिन मात्रै भएको थियो र उहाँको लिङ्ग उत्थान हुन सकेन, हुनसक्छ पहिलोचोटि उहाँको उत्थान हुन सकेन।
हजुर हजुर।
उहाँले भन्ठान्नु म चाहिँ पुरै नपुंसक रहेछु भनेर उहाँ एक जोर लुगा मात्रै लगाएर यहाँबाट काठमाडौँ पुग्नुभयो र उहाँले भन्नुभयो, मेरो खुट्टा समातेर उहाँले भन्नुभयो, डाक्टर साहब तपाईँले मलाई जे गर्नुहुन्छ जसो गर्नुहुन्छ मेरो ज्यान तपाईँको हातमा छ, होइन भने मैले फर्किँदा कोशी नदीमा हाम फालेर मर्नुपर्ने हुन्छ र त्यहाँसम्म तपाईँ पनि गएर त्यो फोटो खिचेर यहाँ टाँस्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। हजुर। हजुर।
मैले उहाँलाई सम्झाएँ, बुझाएँ, बसेँ। त्यो स्थितिदेखि आजसम्मको अवस्थासम्म पुरुष मात्रै होइन, अब स्त्रीहरू पनि आउन थालेका छन् र अझ हामीहरू केमा बढी जोड दिन्छौँ भनेदेखि स्त्री पुरुष दुवैजना सँगै आउन समस्या भन्दाखेरि
त्यही पनि यो यौनसँग सम्बन्धित समस्याहरू पुरुषमा भन्दा ज्यादा अझ महिलालाई बेसी हुन्छ होइन र डाक्टर साहब?
अनि त्यस्तो होइन, त्यो बुझाइ हाम्रो अलिकति के छ भने
होइन, खुल्न सक्नु भएको छैन समाजमा, तर भित्री रूपमा नदेखाउनु भएको हुनसक्छ होइन, कतिपयहरू हिचकिचाउनुहुन्छ अझै पनि, मैले देखाएको छु हाम्रो समाजमा होइन।
जो तपाईँले भनेको कुरालाई म कुन अर्थमा चाहिँ सकारात्मक रूपमा लिन्छु भनेदेखि जुन कुरा देखाइँदैन, जुन कुरा भनिँदैन, जुन कुरा पिल्साएर राखिन्छ, जुन कुरा पीडित भएर बसिन्छ, त्यो चाहिँ बढी अझ दुःखदायी हुन्छ र त्यसले बढी पीडा दिन्छ। त्यस कारणले गर्दाखेरि जो खुल्दैन, पुरुषहरू खुल्छन्, उनीहरू समस्यालाई आपसमा पनि छलफल गर्छन्, आफ्नो साथीहरूमा पनि छलफल गर्छन् र फेरि डाक्टरहरू कहाँ जान पनि तुरुन्तै हिचकिचाउँदैनन् र कुनै ज्योतिषी कहाँ भेट्यो ज्योतिषी कहाँ जहाँ समस्या समाधान हुन्छ भन्ने सुन्छन् त्यहाँ जान्छन्। त्यस कारणले गर्दाखेरि उनीहरू छिट्टै यसबाट मुक्त हुन सजिलो हुन्छ। स्त्रीहरू जति लुक्छन्, लुकाउँछन्, सहन्छन् र त्यो कुरालाई बेला बाहिर ल्याउँदैन अथवा चाहिँ त्यो ल्यायो भने चाहिँ म चाहिँ इन्फिरियर ठानिन्छु अथवा मैले गर्नु हुँदैन भन्ने भावनाले गर्दाखेरि उनीहरू जति आफूलाई गुम्स्याएर बस्छन् त्यति उनीहरू बढी पीडित हुन्छन्। त्यो हिसाबले तपाईँकोले महिलाहरूमा बढी समस्या हुन्छ भन्नुभएको भए त्यो कुरालाई त्यस रूपमा सकारात्मक रूपमा लिन सकिन्छ। तर समस्याहरू पुरुषमा कम हुने बढी र महिलामा बढी हुने भन्ने कुरा गलत हो। किनभनेदेखि समस्याहरूको सबैको प्रकार एउटै हो, खालि सेक्स मात्रै फरक हो। पुरुष पुरुष हुन्छ, स्त्री स्त्री हुन्छ। सरुवा यौन रोगहरू सबै एकै नासको हुन्छन्। समस्याहरूको कोण फरक होला, सोचाइको दृष्टिकोण फरक होला। स्त्रीका प्रजनन प्रणालीमा स्त्रीले गर्नुपर्ने भूमिका र पुरुषले गर्नुपर्ने भूमिका फरक होला। त्यो भूमिका अनुसारको आफ्नो दायित्व फरक होला, ती अङ्गहरूको बनोट फरक होला, तर गर्नुपर्ने प्रक्रियाको लय भने एउटै रहन्छ सबैमा। नम्बर 1 कुरा।
हजुर हजुर डाक्टर सर।
दोस्रो कुरा म के भन्न चाहन्छु भने हामीले जहिले पनि के कुरा भन्छौँ भनेदेखि पहिले यौन सम्बन्धी कुराहरूमा तपाईँहरू पहिले जो जोडीहरू हो, यौन जोडीहरू, हामी केवल पति पत्नीको मात्रै कुरा गर्दैनौँ, यौन साथीहरू, यौन जोडीहरू जो यौनमा चाहे कुनसुकै जुनसुकै उद्देश्यले, किन साइन्समा त्यो कुरालाई हामीले साहित्यमा अथवा नैतिकताको कुरा गर्ने ठाउँ त साइन्सको प्लेटफर्म त होइन। त हामीले के भन्नुपर्ने हुन्छ नि, यदि तपाईँ जो आफूमा जानकारी प्राप्त भइसकेको, आफ्नो विवेकले काम गर्न सक्ने पुरुष र स्त्री जो यौन जोडीको रूपमा हुनुहुन्छ, पहिले तपाईँहरूको सल्लाह गर्ने साथी भनेको अथवा कुनै प्रश्नको पनि कुनै समस्याको बारेमा पनि छलफल गर्ने, यसको समाधान के हो त, कहाँनिर गडबड भयो, कहाँ बिग्रियो भनेर तपाईँहरू पहिलो छलफल गर्ने व्यक्ति भनेको तपाईँको आफ्नै यौन जोडी हो।
हजुर डाक्टर साहब।
त्यसपछि त्यस कुराबाट तपाईँले समाधान निकाल्न सक्नु भएन भने अनि तपाईँ यौन विशेषज्ञ कहाँ, यौन परामर्शदाता कहाँ, यौन मनोवैज्ञानिक कहाँ, यौन मनोविश्लेषक कहाँ, यौन थेरापिस्ट कहाँ तपाईँ जाने हो।
विशेषज्ञ कहाँ? हजुर।
तर सबभन्दा पहिले तपाईँले छलफल त्यस कारणले मैले अघि यो भन्न खोजेको तपाईँको प्रश्नको जवाफमा कि स्त्री र पुरुषलाई हामी सँगै आउनलाई प्रेरित गर्छौँ। अहिले तपाईँहरू सँगै आउनुभयो भने तपाईँको उपचार हामी छिटो दिन सक्छौँ, किनभने तपाईँले यस्तो फिस गर्दाखेरि तपाईँले कसरी महसुस गर्नुहुन्छ, समस्या एउटैमा होला तर त्यसलाई तपाईँले कसरी अर्को पक्षबाट कसरी हेर्नुभएको छ।
कसमा समस्या छ त्यो पनि। हजुर। त्यही त।
किन कतिपय समस्याहरू अतिरञ्जित हुन्छन् आफ्नै तर्फबाट आफूले हेर्दाखेरि, अथवा कतिपय समस्याहरू दबिएको हुन्छन् आफूले आफूलाई हेर्दा।
मनको कुराले पनि त्यो देखाउँछ भन्न हजुरले मलाई समग्र अलिकति बुझ्दाखेरि, जस्तै मनको कुरा निस्किहाल्यो होइन, यौन र चाहिँ मनोरोगमा के के छ डाक्टर साहब, कम्बिनेसन कस्तो छ?
एक्ज्याक्टली। होइन, अब यौन भनेको एउटा स्वभाव हो। यौन भनेको मानिसमा हुने विशिष्ट स्वभाव हो।
हजुर।
मैले अघि नै भने जो वनस्पतिमा हुँदैन तर सबै प्राणीमा, बाँकी प्राणीमा हुन्छ, त्यो चाहिँ यौन हो, त्यो स्वभाव हो।
हजुर।
यौन भन्नाले जस्तो अङ्ग्रेजीमा सेक्स भन्दाखेरि let's make love अथवा let's have sex भन्दाखेरि सम्भोग गरौँ भन्ने अर्थमा लाग्छ, तर नेपालीमा त्यस्तो लाग्दैन। नेपालीमा हामी त्यही रूपमा हामी फेरि उल्टाएर पढ्न खोज्छौँ, तर नेपाली साहित्यमा त्यो अर्थ हुँदैन।
हजुर।
नेपाली साहित्यको अनुसार यौन भनेको एउटा स्वभाव हो। त्यो स्वभाव भनेको प्राणीमा हुन्छ। प्राणी भनेको प्राणीमा पनि वनस्पतिमा हुँदैन। वनस्पतिहरू परागकणहरूबाट निषेचित भएर फुलको रूपमा हुँदै फल लाग्छ। त्यसलाई हामी यौन भन्दैनौँ, त्यसलाई निषेचन भन्छौँ। र त्यसपछि जुन अरू प्राणीहरूमा हुन्छ त्यसमा पनि मैले अघि नै भने मैथुन र सम्भोग दुई किसिमको हुन्छ। जति प्राणीको तह दिमाग मानसिक तह चाहिँ उच्च हुँदै गयो त्यति उसमा सम्भोगको मात्रा बढी हुन्छ। सम्भोग भनेको समभोग अर्थात् बराबर भोग गर्ने हो, दुवैले अनुभूति गर्ने, दुवैले फिलिङ गर्ने, दुवैले एकसाथ गर्ने, दुवैले गर्ने।
मैले उत्तर अलिकति मैले
र म यहाँ त्यसलाई कम्प्लिट किन मैले गर्नुपर्ने हुन्छ, तपाईँको प्रश्नको उत्तर कम्प्लिट भएको छैन। र यो कन्फ्युजन के अरे, र यसै कारणले गर्दाखेरि मनको जुन अनुभूति हो, इन्द्रियहरूले जे फिल गरे पनि अन्त्यमा मनले नै त्यसलाई चाहिँ सकारात्मक र नकारात्मक दृष्टिकोणले देख्ने हो। त्यही कुरा तपाईँलाई खुसी लागेको बेलामा हरियो जङ्गल फुल देख्नुहुन्छ भने तपाईँलाई दिक्क लागेको बेलामा तपाईँले हरियो जङ्गल नदेखेर चाहिँ झारपात देख्न सक्नुहुन्छ त्यही चिजलाई।
मैले अलिकति डाक्टर साहब कुरा काटेँ कि मैले। हजुर। हजुर।
त्यस कारणले यौन र मनको सम्बन्ध हुँदैन भन्नु
जस्तै हुन त हरेक रोगसँग डिप्रेसनको होइन, मैले अहिले अलिकति कुरा गर्न चाहेँ।
गलत कुरा। रोग मात्रै होइन, रोगमा हामी नजाउँ, रोग भनेको पछि आउने कुरा हो।
होइन, मैले भन्न खोजेको हरेक रोगसँगै पनि डिप्रेसनको रिलेसन भयो जस्तै यौन सम्बन्धी रोगमा पनि डिप्रेसन मिसिएको हुन्छ कि हुँदैन? जस्तै मेरो एकजना दिदीलाई अलिकति समस्या थियो डाक्टर साहब, कि उहाँलाई महिनावारी गडबडी हुने होइन, र चाहिँ महिनावारी हुँदै नहुने भनौँ न, सुकेर जाने जस्तो। अनि उहाँलाई त्यो कुराले गर्दाखेरि चाहिँ डिप्रेसन भयो भनेर चाहिँ पछि डिप्रेसन भयो, डाक्टरले चाहिँ त्यसलाई रिजन दिनुभयो। अनि जस्तै यौनका विषयमा पनि मैले भन्न खोजेको चाहिँ रोगसँग रिलेटेड भएर त्यो अरू रोगले त हुन्छ हुन्छ, औषधिको कारणहरूले पनि हुन्छ, तर यौनसँग सम्बन्धित समस्याहरूबाट चाहिँ मान्छेलाई मानसिक रोग कतिको लाग्छ, मैले अलिकति सर्टकटमा बुझ्न चाहेको डाक्टर साहब।
म त्यही कुरा तपाईँलाई भन्न के खोजिरहेको थिएँ भने, जब मनको सम्बन्ध आनन्दसँग हुन्छ भने, मनको सम्बन्ध दृष्टिसँग हुन्छ भने, मनको सम्बन्ध स्वादसँग हुन्छ भने, मनको सम्बन्ध श्रवणसँग हुन्छ भने, मनको सम्बन्ध स्पर्शसँग हुन्छ भने, मनको सम्बन्ध यौनसँग किन हुदैन?
यौनसँग पनि हुन्छ।
किनभने यौनमा सबैको मिश्रण हुन्छ।
हजुर हजुर, त्योसँग हुन्छ भन्नुभयो।
त्यस कारणले त्यसले दिने खुसी पनि, यौनले दिने खुसी पनि ले सकारात्मक प्रभाव पनि पार्छ भने तपाईँले नकारात्मकको मात्रै कुरा गर्नुभयो, नकारात्मक मात्रै कुरा गर्न हामीले मिल्दैन।
हजुर।
सकारात्मक प्रभाव पनि पार्छ मनले यौनमाथि।
त्यो त अभियसली पारिहाल्छ।
त्यस्तै त्यस्तै त्यस्तै
मैले त यहाँ त जोड्न खोजेको चाहिँ यौन रोगका कारणले मानसिक चाहिँ विचलन हुन्छ कि हुँदैन, डिप्रेसनसँग रिलेटेड कुराहरू हजुर मैले भन्न खोजेँ।
डेफिनेटली हुनसक्छ एकदम। त्यो त्यो त्यो
यो यौन रोगको अहिले देख्नुभएको समग्रमा यतिखेरको अवस्थामा चाहिँ मुख्य जड के छ? यौन सम्पर्क नै छ या बाहिरी अरू चाहिँ कुराहरू छ? मुख्य यो यौन रोग फैलिनुका अथवा लाग्नुका यसको मुख्य जडको रूपमा चाहिँ के लाग्छ डाक्टर साहब यहाँलाई?
यहाँले यौन रोग भनेर फेरि सीमित घेराभित्र ल्याउन खोजेको मलाई अनुभूति भयो। म त्यसलाई म अलिकति सच्याएर जाउँ।
हजुर
यौन रोग भनेको चाहिँ सरुवा यौन रोगहरूलाई यौन रोग भन्ने गरिन्छ, तर सरुवा यौन रोग मात्रै यौन रोग होइन, अझ एउटा चाहिँ पहिलो कुरा।
हजुर।
तर सरुवा यौन रोगहरूलाई पहिले पहिले के थियो भनेदेखि छालाको विशेषज्ञहरूले
जस्तै सरुवा नहुने यौन रोगहरू अलिकति बुझाइदिनु न डाक्टर साहब।
बुझाउनै खोज्दैछु, तर let me continue. पहिले यो सरुवा रोगहरू र नसरुवा रोगहरू भन्नाले जो शारीरिक रूपमा चाहिँ एकबाट अर्कोमा यौनको माध्यमबाट अथवा स्पर्शको माध्यमबाट सरेर जान्छ, कीटाणुहरूले गराउँछन् या विषाणुले गराउँछन्। विषाणु भनेको भाइरस, कीटाणु भनेको ब्याक्टेरिया र फङ्गल प्यारासाइटहरूले गराउँछन्। तिनीहरू अब विभिन्न छन्, स्पेसिफिक छन्। स्पेसिफिकमा सिफिलिस, गनोरिया, एचआइभी जो पछि गएर एड्समा परिणत हुनसक्छ। एचआइभी र एड्स यद्यपि अलग अलग कुराहरू हुन्, यो कुरो धेरैले थाहा छैन, दुवैले एउटै ठाउँमा जोडेर यसलाई मिसाएर भन्ने गर्छन्। एचआइभी भनेको विषाणुको प्रवेश मात्रै हो भने एड्स भनेको अवस्था हो जसले त्यसको परिणति हो र धेरैलाई यो कुरो थाहा पनि अहिले हुन थालेको छ।
एड्स भनेको होइन त सानै सानैमा पढाइ हुन्छ, सानैदेखि यो विषयमा होइन?
पढेर मात्रै थाहा पाउने भन्ने कुरो स्कुलको व्यक्तिहरूले हो, तर हामीले दिनुपर्ने ज्ञान भनेको ग्रासरुटको मान्छेहरूलाई बढी हो। त्यस कारणले यो कुरा हामी बारम्बार दोहोऱ्याउँछौँ। र त्यो बाहेक मैले भन्न खोजेको के भनेदेखि यो मानिसको शारीरिक रूपमा सर्ने रोगहरू हामी भन्छौँ भने शरीरबाट मात्रै भन्दा पनि अन्य तरिकाबाट पनि यौन सम्बन्धी समस्याहरूको उत्पत्ति हुन्छ। जस्तो समाजले दिएको मान्यताबाट पनि, मान्यतासँग उसको व्यवहारले कन्फ्लिक्ट आयो भने त्यहाँबाट पनि यौन सम्बन्धी समस्याको उत्पत्ति हुन्छ, नम्बर वान।
हजुर।
आफ्नो व्यवहार आफूले अनुसरण गरिरहेको आचरण र समाजले अनुसरण गरेको आचरण बिचमा मान्छेले फरक देख्छ र ऊ त्यसमा कन्फ्युज हुन्छ, म ठिक छु कि छैन या म गलत गरिरहेको छु भन्ने उसलाई पर्छ भने त्यहाँ पनि मानसिक कन्फ्लिक्ट उसको सुरु हुन्छ। मनोवैज्ञानिक तरिकाबाट पनि यौन समस्याहरूले हामीभित्र प्रवेश गर्छ। कति बेला हस्तमैथुनको बारेमा भ्रम छ भने कति बेला हस्तमैथुनको बारेमा यथार्थ नलेज पनि छ। अत्यधिक हस्तमैथुन राम्रो पनि होइन, अब्सेसनको रूपमा, लतको रूपमा राम्रो पनि होइन भने हस्तमैथुन फेरि जतिखेर
गुम्साएर राख्नुपर्ने।
यौन साथीको उपस्थिति हुँदैन जतिखेर त्यतिखेर चाहिँ जुन बेला हर्मोनको प्रभाव प्रखर हुन्छ त्यो बेलामा चाहिँ कुनै गलत सम्बन्ध राख्नुभन्दा गैर गलत भन्नाले समाजभन्दाले मान्यता स्वीकृत सम्बन्धभन्दा बाहिर जानुभन्दा अथवा सरुवा यौन रोग हुने ठाउँमा चाहिँ यौनकर्मीसँग सम्बन्ध राख्नुभन्दा चाहिँ यो चाहिँ हस्तमैथुन राम्रो हो भनेर पनि हामी नै सिकाउँछौँ, भन्छौँ।
हजुर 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 हजुर। हस्तमैथुन राम्रो हो भन्न खोज्नु। हजुर।
र हस्तमैथुन गर्दाखेरि बोल्ड हुनुहोस्, नडराउनुहोस्। हस्तमैथुन गरेर म मेरो शरीर पातलो हो, म दुब्लाएँ, म खतम भएँ, मैले पढ्न सक्दिनँ भन्ने कतिजना कुण्ठामा हुन्छ, एकदम कुण्ठामा हुन्छन्।
यस्तो पनि हुन्छ डाक्टर साहब? हजुर
यो सबभन्दा ठुलो समस्या हो। त्यस कारण हामीले मनोवैज्ञानिक रूपमा, तर यति पनि हामी फेरि ओभर एक्सेस नहौँ कि हस्तमैथुन गर्नको लागि प्रेरित गर्ने, यो पुस्तालाई प्रेरित गर्नेतिर पनि नजाउँ। त्यस कारणले यौन रोग भनेर भन्नुमा हामी सेक्सोलोजीमा यौन मनोविज्ञानको कुरा गर्दाखेरि, यौन रोगहरूको कुरा गर्दाखेरि समष्टि रूपमा हामी यौन रोग भन्नुभन्दा यौन समस्या भन्न रुचाउँछौँ।
हजुर हजुर।
किनभने यौन सम्बन्धी समस्याहरूको उत्पत्ति एउटै तरिकाबाट मात्रै हुँदैन। शरीरबाट उत्पन्न हुने अथवा सरेर उत्पन्न हुने रोगहरू एउटा पार्ट मात्रै हुन्, होल पार्सलको एउटा एउटा पक्ष मात्रै हुन्। र बहुआयामिक पक्षहरू छन् यौन सम्बन्धी समस्याहरूले जन्म दिने। समाजको बनोट, व्यवहारको बनोट, संस्कृतिले भन्ने कुराहरू, मनोवैज्ञानिक बुझाइहरू, बुझाइ र गराइको कन्फ्लिक्ट अघि नै भने।
डाक्टर साहब अलिकति मैले सोधेँ। हजुर हजुर।
जुन महिलाहरूको पुरुषहरूको यो हामीले हस्तमैथुनको कुराहरू पनि भयो होइन, यो के अरे कुण्ठित यौन चाहना हुन्छ नि कतिपय पुरुष महिलाहरूमा, जुन तपाईँलाई समाजभन्दा बाहिर नजाने अथवा त्यो भन्नुभयो, त्यो कारणले चाहिँ यौन सम्बन्धी समस्या निम्त्याउँछ कि निम्त्याउँदैन?
यौन सम्बन्धी समस्या निम्त्याउँछ। के कारणले भनेदेखि कतिपय कुरा नबुझेर निम्त्याउँछ, कहिले कहिले बढी बुझेर पनि निम्त्याउँछ। त त्यसको यथार्थ पोइन्ट के हो त? त्यो पोइन्ट, त्यसको यथार्थ निकास के हो? मैले अघि नै भने सबभन्दा पहिले छलफल गर्ने व्यक्ति आफ्नो पार्टनर हो। पार्टनर छैन भनेदेखि त्यसपछि यौन वैज्ञानिक हो, तेस्रो व्यक्ति जो न्युट्रल व्यक्ति हो, जो पेसागत रूपमा त्यो पेसालाई अपनाउँछ र तपाईँको यौन स्वास्थ्यलाई ठिक राख्दाखेरि अथवा मेरो यौन स्वास्थ्यलाई ठिक राख्दाखेरि उसको पेसाको उन्नति हुन्छ। पनि ऊभन्दा न्युट्रल व्यक्तिलाई हामीले पाउन सक्दैनौँ यौनलाई हेर्ने व्यक्ति दृष्टिकोणमा, अध्ययनमा। त्यस कारणले हामीले त्यसपछि मात्रै सेकेन्डरी पोइन्टमा त्यहाँ जाने हो। तर सबभन्दा मैले अहिलेसम्म प्रष्ट गर्न खोजेको कुरा के हो भनेदेखि यौनका जुन बहुआयामिक पक्षहरू छन्, एउटै पक्षलाई मात्रै हेरेर यौन समस्याहरू यसले हुन्छ र यसले हुँदैन भने कहिलेकाहीँ जटिलताहरू कहाँ आउँछन् भनेदेखि एउटा मात्रै कारणले यौन समस्या उत्पन्न भइरहेको हुँदैन। शारीरिक कारणसँग मानसिक कारणले थप ऊर्जा दिइरहेको हुन्छ, या शारीरिक पक्ष ठिक हुँदाहुँदै पनि मनले त्यो कुरालाई भ्रममा गल्ती भन्ठानेर त्यो चाहिँ फेरि उसले गल्ती रूपमा लिएर चाहिँ कुण्ठित भइरहेको हुन्छ।
हजुर डाक्टर साहब, एकजना मित्र हामीसँग यतिखेर टेलिफोन सम्पर्कमा आउनु भएको छ, स्वागत गरौँ उहाँलाई। हेलो हजुर, नमस्कार। हेलो हेलो, नमस्कार हजुर।
हेलो,
हजुर हजुर, नमस्कार हजुर।
नमस्कार सर,
को बोल्दै हुनुहुन्छ हजुर?
म फिकलबाट।
फिकलबाट।
हजुर
हजुरको नाम के गोप्य राख्न चाहनुहुन्छ या भन्नुहुन्छ?
हजुर हजुर हजुर।
ल ठिक छ। के समस्या छ ल भन्नुहोस् साथी, हामी डाक्टर साहबले सुनिरहनु भएको छ।
मलाई यो नसा सुन्निने अनि जस्तो मेरो लिङ्ग नचल्ने अनि जस्तो यस्तो मैले के अरे सुने मैले डक्टरसँग धेरै के अरे उपचार त गरेँ, तर उपचार गर्दा पनि भएन। अनि यो के भएको होला, डक्टर साहबलाई भन्नु पऱ्यो र उसको फोन नम्बर पनि मलाई
हजुर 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 हजुर, डाक्टर साहबलाई यहाँले चाहिँ माता मनोकामना आयुर्वेदिक क्लिनिक बिर्तामोडमा सम्पर्क गर्न सक्नुहुन्छ। डाक्टर साहबसँग कुरा गर्नुहोस् है।
म माता मनोकामना आरोग्य क्लिनिक बिर्ता मोडमा अदुवा पुलको पूर्वपट्टि प्रत्येक महिनाको 18 गतेको दिन, महिनामा एक दिन, प्रत्येक महिनाको 18 गते भनेको भोलि हो।
हुन्छ।
भोलि अदुवा पुलको पूर्वपट्टि, पूर्व उत्तरपट्टि रहेको मनोकामना आयुर्वेद क्लिनिकमा उपस्थित रहन्छु।
म माता मनोकामना।
हजुर, उहाँको समस्याको बारेमा पनि अलिकति।
तपाईँ भोलि त्यहाँ आउन सक्नुहुन्छ।
हजुर
भोलि तपाईँ 9 बजेदेखि 2-3 बजेसम्म त्यहाँ।
होइन, उहाँको जस्तो समस्या अरूलाई पनि हुनसक्छ डाक्टर साहब, थोरै।
ठिक छ, भन्नुहोस् तपाईँको समस्या के हो?
हजुर
समस्या मेरो यो नसा अनि लिङ्ग नउठ्ने अनि दाना एकपट्टि फुलेको, अनि त्यो कति डक्टरसँग चेक गरेँ, कतिवटा के गरेँ, के भयो भनेर
अब तपाईँको प्रश्नमा मैले उत्तर दिनु बेकार किन छ भनेदेखि उहाँले भन्नुभएको छ दाना एकापट्टि सुनिन्छ भनेर सुनिएको हो वा त्यसको आकार वृद्धि भएको हो, क्रस क्वेसन गर्ने ऊ छैन, एउटा त लाइन कट भयो।
हजुर हजुर,
अर्को कुरा के भनेदेखि उहाँको छोटकरी मैले बुझेअनुसार उहाँको यौनाङ्गमा उत्तेजना आउँदैन।
यौनाङ्ग उठ्दैन भन्नुहुँदैछ। हजुर,
छोटकरीमा उहाँको प्रश्न त्यही नै हो।
नसा फुलिएको छ भन्नुहुँदै थियो होइन?
नसा फुलेको उहाँको अनुभूति हुन सक्छ, तर अब मैले हो नै भन्न पनि सक्दिनँ, होइन भन्न पनि सक्दिनँ।
हजुर हजुर
यस्तो प्रश्नहरूमा के हुन्छ भने अडियो मिडियामा मात्रै नहेरिकन कुरा गर्दाखेरि गर्न, त्यही भएर मैले यसलाई धेरै व्यापक गर्नु।
हजुर, यो धेरैजनाको समस्या पनि हुनसक्छ डाक्टर साहब। यो यौन उत्तेजना नहुने महिला पुरुषमै यो चाहिँ के के कारणले हुन्छ?
बरु योतिर जान सकिन्छ।
हजुर हजुर, यो के कारणले हुनसक्छ?
महिला पुरुषको उत्तेजना नहुने, समग्र रूपमा उत्तेजना नहुने कारणहरूमा शारीरिक र मानसिक दुई किसिमको कारणहरू प्रमुख हुन्छन्।
हजुर
शारीरिक कारणहरूमा यो हर्मोनको सबभन्दा प्रथम पुरुषमा पनि स्त्रीमा पनि हर्मोन भन्ने यस्तो तत्त्वहरू हुन्छ जो तत्त्वहरूले चाहिँ लिङ्गतिर अथवा योनितिर जाने रगतको मात्रा जतिखेर मान्छेलाई यौन चाहना बढेर जान्छ, मनमा यौनको भावना बढी विकसित भएर जान्छ र सम्भोगको चाहना उत्पन्न हुन्छ। त्यो उत्पन्न भएको बेलामा दिमागले चाहिँ हाम्रो ग्रन्थीहरूलाई हर्मोन निष्कासन गर्नको लागि अर्डर गर्छ। हर्मोनले रगत को प्रणालीलाई चाहिँ लिङ्गतिर बढी प्रवाहित हुने र लिङ्गबाट फर्किने रगतलाई चाहिँ त्यहीँ रोकिदिने गरेर ब्लडको चाहिँ एउटा पुल जस्तो बनाउँछ र त्यसपछि लिङ्ग चाहिँ खडा हुन्छ। लिङ्ग खडा भइसकेपछि र योनिमा पनि रसहरू भरिन्छ। जस्तो प्रक्रिया त्यहाँ हुन्छ त्यसमा पनि सेम प्रक्रियाहरू हुन्छ, खालि अङ्ग मात्रै फरक फरक हो।
हजुर।
र त्यसपछि जब त्यसरी लिङ्ग र योनिमा अथवा महिला र पुरुष जननेन्द्रियमा रगतको मात्रा चाहिँ बढी बग्दछ, त्यो बगिसकेपछि त्यसले चाहिँ नसाहरूलाई एउटा तनाव ल्याउँछ र त्यसले एउटा आनन्दको भावना सञ्चार गर्छ र अरू हर्मोन रिलिज हुन्छ, जसले गर्दाखेरि रगतका नसाहरूबाट चाहिँ स्पन्ज मसलहरू जस्तो पुरुषको लिङ्गमा कर्पस स्पन्जियोसम भन्ने दुईवटा मांसपेशी हुन्छन् जो महको चाका जस्तो अथवा चाहिँ यो ब्लटिन पेपर जस्तो अथवा पुवाल पुवाल भएको छिद्र छिद्र भएको चाहिँ तन्तु हुन्छ, मांसपेशी हुन्छ।
हजुर, हजुर।
त्यहाँ चाहिँ त्यो रगत चाहिँ रगतको नलीबाट चाहिँ चुहेर जान्छ र त्यहाँ भरिन्छ र त्यो भरिसकेपछि एउटा निश्चित क्षमताभन्दा त्यो बढी भरिन सक्दैन, त्यो टाइट हुन्छ, जसले गर्दाखेरि लिङ्ग खडा मात्रै होइन कडा पनि हुन्छ।
हजुर।
कडा भएपछि त्यसले लिङ्ग योनिलाई छेदन गर्छ र त्यसरी नै तयार भएको योनिमा चाहिँ दुवैको चाहना भएको बेलामा, उत्तेजना भएको बेलामा स्खलन हुन्छ। स्खलन भएपछि फेरि सबै कुरा नर्मल्ली फर्किन्छ, फर्किने रगत फर्किन्छ र जुन रगत चाहिँ लिङ्गतिर गएको थियो त्यो रगत पनि फर्किन्छ र फेरि प्रक्रिया चाहिँ फेरि
कन्टिन्यू हुन्छ।
कन्टिन्यू हुन्छ। त यो चाहिँ यसलाई हामी उत्तेजना चक्र भन्छौँ।
हजुर।
यो उत्तेजना चक्रलाई प्रभाव पार्ने कुरामा शारीरिक रूपमा मैले अघि नै भने हर्मोनको हो, म आउँदैछु त्यसमा।
मानसिकले पनि हुँदै नहुने भन्ने हुन्छ र डाक्टर साहब? हजुर।
पहिले शारीरिकमा जाउँ।
हजुर, हजुर।
शारीरिक रूपमा चाहिँ हर्मोनको कुरा भयो, त्यसपछि यौन सम्बन्धी अन्य नसा सम्बन्धी रोगहरूको कुराहरू भयो भने त्यस्तै मानसिक पट्टि चाहिँ मानसिक मान्छेको चाहिँ उसलाई डिप्रेसनको इलनेस छ। अब यहाँनिर डिप्रेसनको कुरा चाहिँ यहाँनिर स्पेसिफिक रूपमा आउँछ।
हजुर।
नभएदेखि अब डिप्रेसन भन्ने बित्तिकै सबै डिप्रेसन एक एक खालको पनि डिप्रेसनको विभिन्न क्लासहरू हुन्छन्।
हजुर।
र अब कोही मान्छे डिप्रेसनमा छ, अवसादको उसमा छ, कोही मान्छे चाहिँ भ्रमित छ, उसको खुसियालीको अवस्थामा छैन भनेदेखि उसले यौन गर्दैन।
जस्तै अहिले कल गर्ने साथीले, मैले डाक्टर साहब अलिकति कुरा यहाँ जोडेँ, अहिले जुन कल गर्ने साथी हुनुहुन्थ्यो उहाँले चाहिँ यौन उत्तेजना हुँदैन मलाई भन्नुभयो, अनि अझै उहाँलाई चाहिँ मानसिक कारणले पिरोलेर चाहिँ अथवा मानसिक कारणले त्यसलाई अझ धेरै म हुँदैन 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 भन्दा भन्दै नहुने भन्ने चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब?
त्यो चाहिँ यस्तो हो, त्यसलाई पर्फर्मेन्स एङ्जाइटी भन्छ। तपाईँले भनेको कुरालाई म हुँदैन कि हुँदैन कि भनेर मलाई हुँदैन भन्दा भन्दै हुने जुन तपाईँले एउटा प्रक्रिया भन्नुभयो, त्यो प्रक्रियालाई हामी पर्फर्मेन्स एङ्जाइटी भन्छौँ। कार्य सम्पादनको चिन्ता, म भोलि मेरो जाँच छ भनेदेखि म जाँचमा मैले राम्रोसँग लेख्न सक्दिनँ कि, म लेख्दाखेरि मेरो हात काम्छ कि, म चाहिँ नर्भस हुन्छु कि भन्दा भन्दा यथार्थमा मान्छे चाहिँ नर्भस हुन्छ।
हजुर। फेल हुन्छ कि?
त्यस्तै अब अर्को कुरा चाहिँ जुन नसा लाग्ने रोगहरू, थोरै मात्रामा खायो भनेदेखि रक्सीले पनि, औषधिको मात्रामा खायो भने रक्सीले अथवा गाँजाले पनि औषधिको काम गर्छ र यौनमा त एकदमै गर्छ।
औषधिको काम गर्छ।
कतिपय आयुर्वेद औषधिहरूमा, युनानी औषधिहरूमा गाँजा र उसको।